सम्पूर्ण तपाईहरुलाई मेरो नमस्कार। यो मौका लिँदै नै अब अलिकति अब धन्यवाद ज्ञापन। अब राजनीति नसम्झिने, एउटा यो समाज घरमा बसेर मैले राजनीति भट्याउनु मिल्दैन। यो एकदम तपाईहरुको पवित्र समाज घर हो। समाज भनेको ठुलो कुरो हो, राजनीतिभन्दा माथिको कुरो हो। राजनीतिमा रङ हुन्छ र राजनीतिमा आफ्नो आफ्नो मत विचारहरू हुन्छ, तर समाज भनेको सबैलाई एक गर्ने। अहिले यो कोभिड महामारीमा सबैभन्दा ठुलो समाज भएर गयो र हाम्रो रङहरू पनि धुल्लेर गयो। म बिधायक भएपछि म बिधायकको प्रार्थी हुँदाखेरि एउटा झण्डाको प्रार्थी, तर बिधायक भइसकेपछि म सबैको हो, सबैको हो। मलाई भोट हाल्नेको पनि हो, नहाल्नेको पनि हो। र यसै कारण उहाँहरूले भन्दाखेरि उहाँहरूले पार्टी अफिसतिर भन्दा म मानिनँ यो। तर तपाईँहरूले पनि यो आज यहाँनिर कृष्णनगर सर्व सामाजिक यो भवनमा यहाँको सम्माननीय सभापति हाम्रा सुभाष प्रधानजी, सेक्रेटरी श्याम कुमार थापाजी, उहाँलाई धेरै धेरै धन्यवाद। र यो कोभिडको महामारी छ, अब विश्वभरि नै यो महामारीले हामीलाई चेपेको छ। अब तृतीय विश्वयुद्ध पनि भन्दैछ। पहिला नै आजभन्दा 2006-7 6 सालमा नै विश्वको मानिएको उद्योगपति भनौँ, बुद्धिजीवी भनौँ, बिल गेट्सले एउटा टकमा भनेको थियो, अबको लडाइँ चाहिँ गोला बारुदले होइन, एउटा माइक्रोबसँग हामी लड्नुपर्छ, एउटा भाइरससँग लड्नुपर्छ भनेर उसले 2006मै प्रेडिक्सन गरेको थियो। र अब यो के के छ यस्तै, अब यो महामारी भनेको चाहिँ वर्ल्ड वार जस्तै छ, यो देख्दैन, बम त देख्छ कहाँ झर्छ, तर यो त देख्दैन, यसले चिन्दैन, आफ्नै दाजुभाइ पनि चिन्दैन, घर यो छ। र यसलाई कन्टेन गर्नु के लिए वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, हाम्रो अब स्वास्थ्य विभागहरू छ, उहाँहरूको जुन प्रोटोकल छ, नियमावलीहरू मानिदिने, अलिकति मास्क लगाइदिने। योपालि एकदम सिरियस कोभिड हो, पहिलाको जस्तो हामीले खेलाइची गर्थ्यौँ, तर योपालि एकदम सिरियस कोभिड छ, किनभने एकदम नजिकको मान्छेहरू गुमाएको छौँ हामीले। मैले पनि मेरो परिवारतिर एकदमै नपत्याउने, एकदमै एकदम स्ट्रङ मान्छेहरू, तागतिलो मान्छेहरू, जल्दो बल्दो उमेरको हाम्रो साथीहरू हामीले गुमायौँ। र यसलाई खेलाइची मान्नु हुँदैन र राजनीति गर्ने समय होइन। मैले यो केही सामग्री हाम्रा राजु प्रेसिडेन्ट साहब र उहाँको रिक्वेस्टमा ल्याइदिएको थिएँ, तर यो सबैको लागि हो, यो केवल हाम्रो गोरा मोमोको लागि मात्र होइन, सबै घरमा गरिदिने, सबैको घरमा आँगनमा गरिदिने र विशेष गरी समाज घरमा यो जग्गा दिनुभयो, त्यसको लागि समाज घरलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको एउटा आवेदन पत्र पनि छ कि यो समाज घरलाई अलिकति एक्सटेन्सन गरिदिने, कि अलिकति त्यहाँमाथि ट्रस्ट लाउनु पर्ने या अलिकति टोयलेट नभएको, त्यो पनि मैले संज्ञानमा लिएको छु र तपाईँहरू कोअर्डिनेसन गरिदिने र यसको लागि पनि म मेरो ल्याड फन्डबाट अप्लाई गरेर जे हुनसक्छ म कारवाही गर्नेछु। यसको लागि तपाईँहरूलाई म एउटा वचन दिन्छु। हेर्नुहोस्, मैले त चाहेको खण्डमा म त गर्छु, तर अब डिएमबाट स्याङ्सन हुन्छ हुँदैन त्यो अर्को कुरो, तर म यो प्रायोरिटी दिएर नै यहाँ म गराइदिन्छु, किनभने प्रथमचोटि यो कुनै समाजले हामीलाई यसरी जग्गा दिएको, एउटा मौका दिएको, र मैले पनि त्यसलाई संज्ञानमा लिँदै तपाईँहरूलाई धन्यवाद दिँदै, अब साह्रै लामो कुरोहरू त छैन, हामी सब एक भएर यो महामारीसँग जुट्नुपर्ने, लड्नुपर्ने यो शुभ सन्देश दिँदै कि आउँदो दिनमा पनि यसरी अब माहौल ठिक भएपछि म फेरि आउँछु र तपाईँहरूको कतिपय कार्यहरूलाई पुरा गर्ने एउटा सङ्कल्प लिँदै, बाचा दिँदै मेरो सानो वक्तव्य यहीँ अन्त गर्छु।